दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलले भने नयाँ ट्विस्ट आएको छ। हो साथीहरू, जब भुन्टी घर फर्केर आएकी छिन्, अब भने जेठानी दिदी भुन्टीलाई निकाल्नका लागि निकै षड्यन्त्रहरू बुन्न थालेकी छिन् र जालझेल बुनिरहेकी छिन्। यस्तो मुठीभित्र आफ्नो सिङ्गो परिवारलाई पार्न खोजिरहेकी छिन् र भुन्टीलाई एक्लो बनाएर, अब्जस र दोषी बनाएर र गलत साबित गरेर चाँडोभन्दा चाँडो भुन्टीलाई त्यस घरबाट निकाल्न चाहन्छन्। बिचारी सोझी भुन्टीलाई शङ्कासम्म छैन, ल अनुभवसम्म गर्न सकेकी छैनन् आफ्नी जेठानी दिदीले यतिसम्म गर्लिन् भन्ने कुराको। हो साथीहरू, अब भने जेठानी दिदीको यो षड्यन्त्रभित्र को को पर्लान् त? हो साथीहरू, यता नन्दलाई भने आफ्नो मुठीभित्र पारिसकेकी छिन् भने यता अब नन्द लगायत सासू बालकुमारी पनि पक्कै पनि ती जेठी बुहारीको मुठीभित्र पर्ने छिन् र यता ससुरा बुवा लगायत आफ्ना श्रीमानको पनि साथ सपोर्ट चाहिन्छ भुन्टीलाई निकाल्नका लागि। एक पटक मात्र ससुरा बुवाले भुन्टी गलत छे भनिदिएदेखि पुग्छ, त्यसपछि मैले अरू सबै कदम चाल्नेछु र यसलाई यस घरबाट निकाल्नका लागि सहज हुनेछ भनेर सोचिरहेकी छिन्। हो साथीहरू, यतिसम्म सोच्ने अपराधी जेठानी दिदीलाई हजुरहरूले के भन्न चाहनुहुन्छ? हो साथीहरू, यति धेरै उनी पनि त्यस घरमा महिला यानि कि बुहारी नै हुन् भन्ने कुरा जेठानी दिदीले भुलेकी छिन्। अब भुन्टीलाई चाँडोभन्दा चाँडो त्यस घरबाट निकाल्ने र आफ्नो प्रोपर्टी आफ्नो नाउँमा चाँडोभन्दा चाँडो गर्ने नियतले नै यस्तो कदम चालेकी हुन्। हो साथीहरू, अब यता बालकुमारीले भने पक्कै पनि अब जेठी बुहारीले भनेको कुरालाई सहजै स्वीकार्ने छिन्। के के हुन्छ होला त साथीहरू? यता एक व्यक्तिसँग भने भुन्टी ठोकिन पुगेकी छिन्। वर्षौँदेखि भुन्टीलाई माग्न, वर्षौँ अगाडि माग्न गएका ती युवाले भने भुन्टीलाई आजसम्म पर्खेर नै जिन्दगी कटाइरहेको कुरा यता भुन्टी सामु मनका पीडाहरू पोखेका छन् र एकतर्फी मात्र भुन्टीलाई माया गरेर अब भुन्टीसँगै मिलन हुने प्रतीक्षामा आजसम्म दिनहरू कटाएको कुरा पनि भुन्टी सामु पोखेका छन् भने भुन्टीले पनि ती व्यक्तिसँग आफू विवाह बन्धनमा बाँधिएर त्यस घरमा आएर खुसी नभएको र आफ्नो घर परिवारले कस्तो कदम र आफूप्रति गर्ने व्यवहार कस्तो छ भन्ने कुरा सबै खुलासा गरेकी छिन्। पक्कै पनि आफूले यति धेरै चाहने र माया गर्ने व्यक्ति यस्तो दुःखमा छ भनेको सुन्दा अब भने ती व्यक्तिले के गर्लान् त साथीहरू? वर्षौँदेखि भुन्टीकै प्रतीक्षामा बसिरहेका थिए। अब भुन्टीले यसरी आँखाभरि आँसु लिँदै म खुसी छु त भनेकी छिन् भने सबै कुरा ती व्यक्तिले बुझेका छन्। हो साथीहरू, जब भुन्टी आफ्नो घरतर्फ लाग्न खोज्छिन् अब हात समातेर आफूतर्फ तानेका हुन्छन्। पक्कै पनि भुन्टीलाई यस दुःखमा रहन र यो दुःखमा देख्न नसकेर नै होला यस्तो कदम चालेका। हो साथीहरू, अब भुन्टीलाई खुसी र सुखी राख्न चाहन्छन् ती व्यक्तिले। विवाह नै गर्दिन भन्ने मान्छेले कस्तो व्यक्तिसँग विवाह गर्नुभयो त भनेर सोधेका थिए। हो साथीहरू, अब पनि के भुन्टीले ती व्यक्तिसँग विवाह बन्धनमा बाँधेर खुसी र सुखी साथ बस्न सक्छिन् होला त? भुन्टीको निर्णय अब कस्तो होला त साथीहरू? यता भूपेन्द्र भने गुमुतमा सबै सोरेर बसिरहन परेको छ, तैपनि त्यस घरबाट कसैले आँट साहस र भरोसा भुन्टीलाई दिएका छैनन्। हो साथीहरू, चाँडैभन्दा चाँडै भुन्टीलाई त्यस घरबाट निकाल्न मात्र चाहेका छन्। अब आउने भुन्टी भागले कस्तो मोड लिएला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ।